येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। सबै सधैँ झैँ आज पनि सुन्दर समय भन्न मनपर्छ, किनभने परमेश्वरले दिनुभएको असल र यो सुन्दर समय हो, जुन बेलामा हामीले परमेश्वरको वचन सिक्छौँ, परमेश्वरको वचनबाट हामी उत्साहित हुन्छौँ र परमेश्वरको वचनबाट हामी दिनहुँ खारिँदै जान्छौँ। हामी दिनहुँ परमेश्वरको वचनले अझै नयाँ बन्दै जान्छौँ। तपाईँलाई थाहा छ, दिनहुँ नयाँ बन्न पाउनु र दिनहुँ परमेश्वरको वचनबाट सिक्न पाउनु सबैभन्दा असल कुरा छ। र फेरि पनि यतिखेर परमेश्वरको वचन सुन्नुहुने हरेक र पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ भने सबैलाई जय मसीह अनि अभिवादन भन्दछु। ख्रीष्ट येशू भला परमेश्वर, तपाईँले उहाँको अनुग्रहलाई देख्नु भएको छ र उहाँको अनुग्रहले नै हामी यसरी दिनहुँ परमेश्वरमा अगाडि बढ्दैछौँ। परमेश्वरको वचनले हामीलाई उत्साहित गराउँछ, हामीलाई नयाँ जोस दिन्छ र परमेश्वरको वचनबाट हामीले दिनहुँ नयाँ कुराहरू सिकेर परमेश्वरमा विश्वासमा हामी अगाडि बढ्न पाउँछौँ। आज पवित्र आत्माले मलाई दिनुभएको वचनले तपाईँलाई उत्साहित पार्नेछ। यो वचनबाट तपाईँको जीवनमा अनुग्रह बग्नेछ। हाम्रो भरोसा केवल परमेश्वरमा राख्न जरुरी छ। यो हप्तामा परमप्रभुले मसँग अचम्म तरिकाले बोल्नु भएको छ। हाम्रो भरोसालाई परमेश्वरमा राख्ने व्यक्तिको जीवनमा जुन कुराको लागि हामीले प्रार्थना गर्छौँ, घोषणा गर्छौँ, त्यो कुरा भएको, त्यो कुरा सिद्ध भएको र पुरा भएको गवाही म आफू एउटा व्यक्ति पनि हो। र तपाईँको जीवनमा पनि मैले विश्वास गरेको छु कि तपाईँले पनि परमेश्वरमा राख्नु भएको भरोसाको कारण तपाईँको जीवनमा हरेक प्रार्थनाको उत्तरहरू तपाईँले पाउनु भएको छ। धेरै पटक हामी मानिसहरूको स्वभाव के हुन्छ भने हाम्रो भरोसा हाम्रो रुपैयाँ पैसामा, हाम्रो बुद्धिमा, हाम्रो बलमा हुन सक्दछ। तर जो व्यक्तिले परमेश्वरमाथि भरोसा गर्छ, केवल परमेश्वरमाथि, त्यो व्यक्तिको जीवनमा अचम्म अचम्मको कार्य देख्न सकिन्छ। मेरो जीवनमा जब मैले परमेश्वरमाथि पुरै आफ्नो भरोसा राख्छु नि, अनि त्यो बेलामा अचम्मको कार्य मैले आफ्नो जीवनमा देख्न पाएको छु। मैले तपाईँलाई धेरै पटक मेरो जीवनको गवाही भनेको छु र यो सत्य कुरा हो कि जुन बेलामा मैले परमेश्वरमाथि, केवल मलाई सृष्टि गर्ने परमेश्वरमाथि भरोसा राखेँ, मैले मेरो आँखाले आफ्नो जीवनमा आश्चर्य काम देखेको छु। म हिँड्न नसक्ने भएको व्यक्तिलाई परमप्रभुले 10 दिनमा फेरि उठाउनु भएको छ। मेरो रिपोर्टहरू खराब आएको बेलामा परमेश्वरले त्यो रिपोर्टलाई अचम्मको तरिकाले फेरि नर्मल बनाउनु भएको छ। आश्चर्यका कामहरू एकपछि अर्को, अर्को पछि अर्को गरेर मैले देखेको छु। त्यो बेलामा मैले परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा राखेको छु र यो हप्ता पनि परमेश्वरले कार्य गर्नुभएको छ, अचम्म अचम्मको कार्य गर्नुभएको छ। हाम्रो भरोसा केवल स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमाथि जब हामी राख्छौँ, हाम्रो आँखाले आश्चर्य कामहरू देख्न सक्छ। भजन सङ्ग्रह 20:7मा यसरी लेखिएको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नाउँमा भरोसा गर्छौँ। आमेन। जो व्यक्तिको भरोसा परमेश्वरमाथि हुन्छ नि, त्यसको जीवनमा अचम्मको कार्य हुन्छ। राजा दाउदको हामीले उदाहरण हेऱ्यौँ भने उनको भरोसा केवल परमेश्वरमाथि थिए। याद गर्नुहोस्, हिजो मैले तपाईँहरूलाई एउटा वचनको खण्डबाट बाँडेको थिएँ। त्यहाँनिर परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा दाउदको थियो। त्यही कारणले गर्दा उनले अचम्मको तरिकाले सारा इजरायललाई हराउने, सारा इजरायल माथि प्रभुत्व गर्ने त्यो दानव रूपी व्यक्तिमाथि परमेश्वरले दिनुभएको बल र परमेश्वरमाथि राखेको भरोसाले जित हासिल गरेको कुरा यो वचन हिजो मैले बाँडेको थिएँ। आज पनि त्यही कुरा तपाईँले बुझ्नुपर्छ कि जसको भरोसा परमेश्वरमाथि हुन्छ, रथमाथि होइन। आफूसँग कति रकम छ, आफ्नो गोजीमा कति छ त्यो कुराले होइन, तर परमेश्वरमाथि राख्ने भरोसाको कारणले जो व्यक्ति अगाडि बढ्छ नि त्यसलाई परमप्रभुले विजयी बनाउनुहुन्छ। त्यसको जीवनमा परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ। अचम्म अचम्मका कार्यहरू त्यो व्यक्तिले देख्छ। कहिलेकाहीँ मलाई यसरी भन्न मनपर्छ कि हाम्रो विश्वास भनेको यस्तो किसिमको विश्वास हुनुपर्छ कि त्यो विश्वास देख्दा मानिसले तपाईँलाई अचम्म परुन् र मानिसले भन्नुन् कि यो व्यक्तिको विश्वास कस्तो हो, यो व्यक्ति हर कुरामा विश्वास गर्छ। एकजना व्यक्तिको गवाई छ, जुन व्यक्तिको गवाईले मेरो जीवनमा धेरै नै त्यसले प्रभाव पारेको छ। त्यो व्यक्तिले यस्तो किसिमको गवाई दिँदै थियो, यस्तो किसिमको विश्वास देखाउँदै थियो कि उसले भन्यो कि यति वर्षमा चाहिँ परमप्रभुले मलाई यो कुरा दिनुहुनेछ। अनि त्यो एकदमै सुन्दाखेरि इलोजिकल थियो, अचम्म लाग्थ्यो यो व्यक्तिको जीवनमा कसरी यस्तो बोल्न सक्छ, यो व्यक्तिसँग त यति धेरै रुपियाँ पैसा पनि छैन, तर त्यो व्यक्तिले यत्रो ठुलो काम कसरी आँट्न सक्छ। अनि साँच्चै परमेश्वरले त्यो व्यक्तिको जीवनमा उसले जुन कुराको घोषणा गरेको थियो, परमप्रभुले उनको जीवनमा दिनुभएको र पुरा गर्नुभएको कुराले मलाई अचम्म आशिष ल्याउँछ। हाम्रो विश्वास भनेको एकदमै घोषणा गर्ने, एकदमै परमेश्वरमाथि भरोसा गर्ने र केवल उहाँसँग भरोसा गरेर विश्वासमा साँचो रूपले अगाडि बढ्ने यस्तो किसिमको भरोसा हुनुपर्छ। गोलायतसँग लड्ने त्यो भरोसा जुन दाउदसँग थियो नि परमेश्वरमाथिको, त्यस्तै किसिमको भरोसा हाम्रो जीवनमा परमेश्वरमाथि राख्नुपर्छ। हामीले परमेश्वरलाई धेरै पटक लिमिटाइज गर्दैछौँ। परमेश्वर तपाईँ यति चाहिँ गर्न सक्नुहुन्छ, तर यो कुरा चाहिँ तपाईँको लागि असम्भव छ। यस्तो किसिम हामीले मुखले नभने तापनि हाम्रो विश्वासले भन्छ, प्रभु के तपाईँले योसम्म काम गर्न सक्नुहुन्छ र? प्रश्न हाम्रो हृदयले नभने पनि, मुखले नभने पनि हाम्रो हृदयले यो कुरा भन्छ। परमेश्वरसँग र परमेश्वरमाथि र परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँको हृदयले जब त्यो साँचो भरोसा परमेश्वरमा गर्छ नि, तपाईँले आश्चर्य काम गर्नुहुन्छ, आश्चर्य काम देख्नुहुन्छ र तपाईँको जीवनमा आश्चर्य काम हुन्छ। योसेफको जीवनमा भएको त्यो आश्चर्य काम पनि परमेश्वरमाथिको दृढ भरोसा को कारणले हो। दानियललाई हेर्नुभयो भने दानियलको जीवनमा भएको आश्चर्य काम परमेश्वरमाथिको भरोसा हो। शद्रक, मेशक र अबेदनगोको जीवनमा भएको त्यो आश्चर्य काम पनि परमेश्वरमाथि, केवल परमेश्वरमाथि भरोसा गरेको कारणले हो। आज तपाईँको जीवनमा असम्भव लाग्ने कुरा परमेश्वरले सम्भव बनाउन सक्नुहुन्छ भन्ने कुरा माथि भरोसा गर्नुहोस्। के तपाईँको जीवनमा यस्ता कुराहरू आएका छन् जुन कुरा तपाईँको लागि असम्भव छ, तर परमप्रभुको लागि असम्भव छैन? मैले अघि नै भने, विश्वास भन्ने कुरा यस्तो हुनुपर्छ कि मानिसले देख्दा फेरि अचम्म मानुन् कि यो विश्वास कहाँबाट आउँछ, यो कस्तो किसिमको विश्वास हो, यो व्यक्तिको विश्वास चाहिँ अचम्मको छ। जहाँनिर तपाईँ पुग्नुहुन्छ नि त्यो लेभलमा अनि परमप्रभुको आश्चर्य काम तपाईँको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले त्यो महसुस गर्नुहुन्छ र तपाईँले आफ्नो जीवनमा त्यो कार्य भएको देख्नुहुन्छ। मेरो जीवनमा पनि कतिपय पटक मैले गवाई बाँड्दा तपाईँलाई यो कुरा पत्यार नलाग्ला, तर मेरो जीवनमा यी कामहरू भएको छन्। किन? किनभने मेरो भरोसा मैले केवल परमेश्वरमा राखेको छु। परमप्रभुमा भरोसा राख्ने व्यक्तिलाई परमेश्वरले छोड्नुहुन्न र उनीहरूको जीवनमा आश्चर्य कामहरू हुन्छन्। आज तपाईँले केही कुरा आँट्नु भएको छ, तपाईँले विश्वासमा तपाईँ दरिलो व्यक्ति हुनुहुन्छ, दिनौँ तपाईँको भरोसा परमप्रभुमाथि छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, वचन पढ्ने व्यक्ति हुनुहुन्छ, तपाईँको परमेश्वरमा छ भने तपाईले आँट्नु भएको काम परमप्रभुले पुरा गर्नुहुनेछ। तपाईको सबै नेगेटिभ कुराहरू परमेश्वरले असल बनाउनुहुनेछ। तपाईका रिपोर्टहरू जुन डाक्टरले खराब छ, असम्भव छ भनेको छ, त्यो परमप्रभुले सम्भव बनाएर फेरि तपाईको जीवनमा आयु थप्नुहुनेछ, अनुग्रह गर्नुहुनेछ, विजय दिनुहुनेछ। कतिको पारिवारिक सम्बन्ध टुट्न लागेको होला, तपाईले आफ्नो नजरले हेर्दा अब यो सम्बन्ध फेरि असल हुँदैन भन्ने असम्भव अवस्थामा पुग्नु भएको छ भने पनि परमप्रभुमा भरोसा राख्नु व्यक्तिको जीवनमा परमप्रभुले कार्य गर्नुहुन्छ। हामीले धेरै पटक भन्छौँ, किन मेरो जीवनमा मेरो प्रार्थनाको उत्तर आएको छैन, तर हामीले बिर्सिन्छौँ, लिमिटाइज गरिदिन्छौँ हाम्रो विश्वासले कि परमेश्वर तपाईँ यति मात्रै गर्न सक्नुहुन्छ। जति हाम्रो विश्वास त्यति नै हामीले पाउँछौँ। तपाईँको हातमा तपाईँले जति खोल्नुहुन्छ नि तपाईँको हात र मुठी, त्यति नै तपाईँको हातमा त्यो कुरा पर्छ। तपाईँको हातलाई तपाईँले बन्द गर्नुभयो भने तपाईँको हातमा कुनै पनि कुरा पर्दैन, तर तपाईँले खुल्ला गर्नुभयो भने त्यहाँनिर सबै कुरा पर्छ। त्यस्तै गरेर विश्वास पनि बन्द विश्वासले उत्तर आउँदैन मेरा प्रियहरू। भरोसा, परमेश्वरमाथिको विश्वास चाहिँ ठुलो हुनुपर्छ। दाउदको जस्तो विश्वास, दानियलको जस्तो विश्वास, योसेफको जस्तो विश्वास, अब्राहमको जस्तो विश्वास ल्याउनु पर्छ। र त्यो कुरा कहाँबाट आउँछ? जब दिनहुँ परमप्रभुसँग साथमा भएर हिँड्नुहुन्छ। तपाईँको जीवनमा प्रार्थना छैन, वचन पढाइ छैन, तर म विश्वास गर्छु भन्नुभयो भने त्यो विश्वास आउँदैन। वचन पढाइले विश्वास आउँछ, प्रार्थनाले विश्वास आउँछ, परमेश्वरसँगको साझेदारीले विश्वास आउँछ। वचनमा के छ थाहा नै छैन, कहाँबाट विश्वास बढ्छ? प्रार्थना 5 मिनट पनि गर्न सक्नुहुन्न, कहाँबाट विश्वास आउँछ? विश्वास त्यहाँबाट आउँछ जब दिनहुँ तपाईँ वचनमा अगाडि बढ्नुहुन्छ। यो वचन सुन्दै हुनुहुन्छ, कतिले सुन्दा सुन्दै तपाईँको विश्वास बढेको छ। कसरी बढ्यो त? वचनबाट बढ्यो। प्रार्थना गर्दा गर्दै धेरै व्यक्तिको विश्वास बढ्छ, परमेश्वरमाथिको भरोसा बढ्छ। किन? जब प्रार्थना गर्छौँ हामी परमेश्वरसँग बातचित गर्छौँ। जब परमेश्वरसँग बातचित गर्छौँ हामी परमेश्वरको आवाजलाई सुन्छौँ। अनि जब परमेश्वरको आवाजलाई सुन्छौँ हाम्रो परमेश्वरप्रतिको भरोसा बढ्दै जान्छ। अझै उहाँप्रति हामी दिनहुँ हिँड्न चाहन्छौँ र परमेश्वर नै, केवल परमेश्वर नै हाम्रो भरोसा हुनुहुन्छ भन्ने कुरा हृदयले भन्छ। मेरो जीवनमा मैले आश्चर्य कामहरू देखेको छु, मेरो परिवारमा मैले आश्चर्य कामहरू देखेको छु, मेरो मण्डलीमा मैले आश्चर्य कामहरू देखेको छु। किनभने हाम्रो भरोसा केवल परमेश्वरमा छ। कति हामीले गरेका प्रार्थनाको विषयहरूमा हाम्रो भरोसा माथि एक मात्र परमेश्वर माथि गर्न सिकौँ। हरेक कुरामा परमेश्वरलाई सबैभन्दा माथि राखेर भरोसा गर्नुभयो भने परमप्रभुले कार्य गर्नुहुन्छ र तपाईँले मलाई गवाई पठाउनुहुनेछ। आजकल हामीले धेरै गवाईहरू सुनेका छौँ र धेरै गवाईहरूलाई हामीलाई पठाउने व्यक्तिहरूले भन्नुहुन्छ, जब मैले विश्वास गरेँ, तपाईँले प्रार्थना गर्दा जब मैले विश्वास गरेँ अनि त्यो कार्य भयो। अचम्म अचम्मका कार्यहरू परमेश्वरले गर्नुभएको छ। आज तपाईँको जीवनमा पनि त्यही कार्य भएको चाहनुहुन्छ भने भजन सङ्ग्रह 20:7 भनेको जस्तै हाम्रो भरोसा केवल परमप्रभुमा हुन जरुरी छ। आमेन। परमेश्वरको यो वचनले तपाईँलाई आशिष पुर्याएको होस् र यदि आशिष पुर्याएको छ, उत्साहित गराएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र लेख्नुहोस्, मेरो भरोसा केवल परमेश्वरमा म राख्नेछु। आमेन। आउनुहोस् यतिखेर हामी स्वर्गतिर आफ्नो हातहरू उचालौँ र परमेश्वरलाई आराधना गरौँ। आराधना गर्ने टोलीले तपाईँलाई आराधनामा अगाडि बढाउनेछ। सँगसँगै भएर आराधना गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस् र यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् आराधना गरौँ।
येशू राजालाई जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति होस्, जय जयकार येशू राजालाई।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशू ख्रिस्ट येशूले निको पार्ने परमप्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परमप्रभु, त्यो कोखहरू खुल्नलाई येशू ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट येशूको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन प्रभु यीशु, ती आर्थिक समस्याहरूलाई ख्रिस्ट येशूको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रिस्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि प्रभु, उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रिस्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घुँडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि, तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। महादेव घतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।